हात छोड्छिस् बुढा, हात छोड्छिस्?
बोलेको लाज लाग्दैन अझै? अझै बोल्ने अझै
धेरै आँखा लाउनेको पनि सीमा हुन्छ।
उसैको गल्ती हो, अझ मलाई हात छोड्ने अझै।
पहिला तँ छोडिकन म चाहिँ बुढी सन्चो छैन भन्छु।
किन हाँस्नु भयो त अनि? तपाईँले गल्ती नगरेको भए हाँस्नुहुन्थ्यो? हेलो गाइज, नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु guys. New day new vlog है गाइज। मलाई चाहिँ आज सन्चो पनि छैन है, रुगा लाग्ने टाउको दुख्ने भएको छ, त्यही पनि अब भिडियो त बनाउनै पर्यो है। अनि कान्छा चाहिँ बाँसघाट जानुभएको छ, अनि घरमा चाहिँ म मात्रै छु नि त, त्यही भएर कान्छालाई चाहिँ आज थाहै नदिकन खतरा खालको प्र्याङ्क भिडियो बनाउने भनेर चाहिँ अनि भिडियो बनाउँदैछु मैले है। कतिपय साथीहरूले पनि भन्नुभएको थियो कमेन्टमा है, अनि दाइलाई कमेन्ट के अरे दाइलाई प्र्याङ्क गर्नु न प्र्याङ्क गर्नु न भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले आज प्र्याङ्क गर्दैछु कान्छालाई चाहिँ है। अनि कान्छालाई चाहिँ के भन्छु भनेपछि, अनि को केटीसँग बोल्नुभएको, अनि तपाईँको मोबाइलमा त फोन आएको थियो, आज चाहिँ मोबाइल कान्छाले घरै छोडेर जानुभएको छ, त्यही भएर चाहिँ कसको फोन आयो भनेर चाहिँ मैले भन्ने छु है। कान्छाको रियाक्सन चाहिँ कस्तो आउँछ। कान्छा चाहिँ आउनुभएको छैन, मैले दाइको मोबाइलमा फोन गरेको थिएँ, दाइ पनि जानुभएको छ नि त, दाजुभाइ भएर जानुभएको छ। दाइको मोबाइलमा फोन गरेको थिएँ, कान्छाहरू चाहिँ आउँदै हुनुहुन्छ है। अनि कान्छाको रियाक्सन चाहिँ कस्तो आउँछ, अनि एकैचोटि क्यामेरा सेटअप गरेर हजुरहरूसँग भेट्नेछु है त। फाइनली गाइज, मैले चाहिँ दाइलाई फोन गरेको थिएँ है, अनि दाइले चाहिँ फोन उठाउनु भएको थियो, अनि आउन लागिसक्नु भयो अरे घरमा चाहिँ। अनि मैले चाहिँ क्यामेराहरू पनि सेटअप गरिसकेको छु लुकाएर है। अनि अब कान्छा आउनुहुन्छ, कान्छाको रियाक्सन चाहिँ कस्तो आउनुहुन्छ हजुरहरू पनि हेर्नुहोस् है त। म चाहिँ बसिरहेको हुन्छु यहाँ चुपचाप लागेर, अनि कसरी गर्ने होला डर लागेको छ। ल म चाहिँ चुपचाप लागेर बस्छु। कान्छाको रियाक्सन चाहिँ कस्तो आउँछ गाइज। फाइनली कान्छा आउनु भइसक्यो, म त्यहाँ फाइनली गाइज कान्छा आउनु भइसक्यो है। बाइकको आवाज सुनिसकेको छु, म चाहिँ चुप्प लागेर बस्छु।
के गर्दैछौ छोरा? ल भाइ, म भित्रबाट आउँछु है। ल भाइ, ल भाइ पछि आउँछु है म। नानीहरू आयो भाउजू? स्कुलबाट नानीहरू आए? ए कति बेला आएछन्? बाइक बिग्रेर यार दिमाग खराब। बाँसगढी नानी बाबु यार जहाँ गयो नि दिमाग खराब हुन्छ यार। बाइक बिग्रेर फेरि यार आज यार
के भयो बिग्रेर बाइक फेरि?
खै सेलेपै हानेको थिएन कि बाइक, कबड्डी बाइक पनि बिग्रेर दिमाग खराब भइसक्यो यार। यो बिग्रेछ क्या, यो स्टार्टै नहुने क्या।
हजुर के हो त यो?
यो सेलेप हान्दाखेरि कोही बेला सेलेप हान्थ्यो, कोही बेला सेलेप स्टार्ट हुन्थेन क्या, कोही बेला हुने कोही बेला नहुने हुने क्या। अनि यो बनाउनु टाइम लाग्यो क्या। आज फेरि कस्तो दिमाग यार, मोबाइल लानै बिर्सेछु फेरि यार। अर्को पोइन्टमा राखेको थिएँ, यो पोइन्टमा फेरि मोबाइल राख्नै बिर्सेछु यार।
सधैँ लाने मोबाइल आज छुट्यो, के मिस्टेक भयो?
मोबाइल ब्याङ्किङ गर्न पैसा दाइसँग नभए यो हाल्न मिल्थ्यो त अनि कस्तो कुरा गर्छ
मोबाइल मिस्टेक भयो। मोबाइल किन साथमा राख्नुहुन्न, किन घरमा छोड्नुहुन्न भन्ने त त्यही कारण पो रहेछ।
यो। हेर्न यार, यस्तो जाबाको पनि यत्रो 500 रुपियाँ लाग्यो यार यो यार।
यो कसको नम्बर हो? यो कसको नम्बर हो?
कसको नम्बर? डोकोवालाको हो क्या, डोको माग्न फोन गरेर रहेछ नि त्यो।
डोकोवालाको नम्बर या अर्को हो, मलाई थाहा छैन। झुट बोल्नुहुन्छ मलाई?
के झुट बोल्ने हो र?
यो कसको नम्बर हो त भन्नु न त। अनि
अरे यो डोको बुन्नेवालाको
केटी बोलेपछि म बोलेको थिएँ फोनमा, म बोलेको सुनेर चट्टै फोन काटी के।
साउनीले त फोन गर्छ त, त्यो डोकोवाला साउनीले।
को साउनी? ला सर पनि लाग्दैन अझै साउनी भन, मलाई झुट बोल्ने अझै।
के ला शर्मा हो र?
अलिकति पनि लाज लाग्दैन क्या तपाईँलाई?
यहाँ मान्छे दिमाग घाम घाम आएर दिमाग खराब भयो, दिमाग खराब कुरा नगर फेरि। अहिले
दिमाग खराब हुन्छ, लाज लाग्दैन क्या तपाईँलाई अलिकति? घरमा बुढी हुँदा दुनियाँसँग बोल्ने।
पानी ल्या भोर त बुढा आएपछि पानी दिने कहाँ छ कहाँ छ अझै
ल्याउँदिनँ म, दियो तपाईँको तरुनीले पानी।
दिमाग खराब कुरा नगर के। ल नास्ता खा, ल नास्ता खा के ल।
किन खानु म? किन मोबाइल छोडेर कतै पनि हिँड्नुहुन्न भनेको त यस्तो पो रहेछ। घरमा बुढी हुँदा दुनियाँसँग बोल्ने।
मेरो कति काम हुन्छ
म चाहिँ कसको लागि भनेर बसेको यहाँ? हाँ, कसको लागि भनेर बसेको म?
के कुरा गरेको कान्छी पनि के भयो तिमीलाई के भयो?
तपाईँको भयो तिमीलाई?
यो डोकोवाला साउनीको फोन नम्बर हो के?
म चिन्दिनँ, म पनि त कतिचोटि बोलेछु।
त्यो सेभ गरेको होला नाम पनि हेर त।
सेभ छैन नम्बर रे, मलाई थाहा हुन्छ नि त।
यो पहिला आइरहेको थियो अनि बिचमा फेरि कस्तो के होइन, मोबाइल ल्याउ न फेरि मेरो मोबाइल।
केही होइन। दिन्न म।
फोन हान नत्र।
म चाहिँ बुढाको लागि भनेर जे जति दुःख जति भए पनि गर्ने, ऊ भने केटीसँग बोल्दै हिँड्ने।
कोसँग बोल्छु के?
कोसँग
चाहिने कुरा गर न, मान्छेले के भन्ला नि यार, मम्मीहरू घरमा हुनुहुन्छ।
मम्मीहरूले पनि थाहा पाइसक्नु भइसक्यो, मैले भनिसकेको छु मम्मीहरूलाई पनि।
फोन आउने बित्तिकै केटीकै हुन्छ त, आउनु त केटीकै आएको त नि, कामको मान्छे कामको लागि हाने होला नि त।
अलिकति
कहिले कहाँ जानुपर्छ, कहिले कहाँ जान्छ, छोरा जान, छोरा मान्छे भएपछि
कामकोले नकामकोले अलग के हुन्छ कि? मलाई धेरै झुट नबोल्नु, मलाई सब थाहा, धेरै झुट नबोल्नु। तपाईँ कस्तो खालको मान्छे हो नि मलाई सबै थाहा के, धेरै झुट नबोल्नु।
दिमाग खराब गर्नु नगर, अहिले भेट्लिस् अहिले फेरि। अहिले पानी लिएर जा।
ल्याउँदिनँ म,
जहिले पनि दिमाग खराब कुरा चाहिँ नास्ता खान्छ, ए नास्ता लिएर आएको छु, खा राम्रोसँग, वाहियात कुरो नगर।
खान्न म। बोल्ने बेला चाहिँ बोल्ने, अनि अहिले चाहिँ उजानु।
दबाई खायो कि नै तिमीले भोट त? दबाई खायो?
बुढीले दबाई खाएको नखाएको के मतलब भयो तपाईँले यसरी बोल्ने भएपछि?
त्यस्तो कुरा नगर न यार कान्छी यार, घाम घाममा आएको छु अलि हुन्छ नि त, अलि माया भन्ने कुरा हुन्छ नि त यार।
केही माया छैन, मैले मात्रै रहेछु माया गर्ने, बुढा भनेर मैले मात्रै रहेछु माया गर्ने।
तिम्रो दिमाग खुस्कियो कि आज? कि दिमागले काम गरेन?
दिमागले काम गरेन।
छोरा मान्छे भएपछि कतिजनाको फोन आउँछ, कामको फोन हुन्छ, सँगै गर्नुपर्छ। फेरि फोन आएपछि बाहिर जानुभएको छ भनेर भन्न सकिन्न, के काम थियो भनेर भन्न सकिन्न।
चिनेको मान्छे भएको भए मैले पनि चिनेको मान्छेहरू बोल्थेँ र किन चट्टै फोन काटी बोलेर? हँ, किन फोन काटी चट्टै?
कस्तो मान्छे छ यार, के भनेर सम्झाउँ यार।
के भनेर सम्झाउँ?
किन फोन काट्यो, कसरी फोन काट्यो मलाई थाहा छ त।
बोलेको भन्नु न, किन बोलेको भन्नु न, किन झुट बोल्नुहुन्छ मलाई?
अनि बोलेको के गर्छिस् त?
झुट टिक्दैन के, झुट टिक्दैन। अझै बोलेको लाज पनि लाग्दैन कि अझै? अझै लाज लाग्दैन बोलेको भनेर?
बुढालाई हात छोड्छिस्, बुढा हात छोड्छिस्?
बोलेको लाज लाग्दैन अझै?
हँ?
अझै बोल्ने बेला बोल्ने, अहिले लाज शर्म लाग्दैन अझै?
अहिले कहाँ ल्याउन छ नि तँलाई अलि हात बुढालाई पो हात छोडिदिरहेछ, तँलाई लाज लाग्दैन?
अझै हाँस्ने, हाँस्ने क्या अझै, हाँस्ने क्या अझै, हाँस्ने अझै।
घरमा मान्छे छन् त्यसै अहिले भेटिस् अहिले फेरि, अहिले फेरि अहिले कोसँग बोलेँ म?
म चाहिँ बुढा भनेर सबै थोक त्यागेर आउने, ऊ भने केटीसँग फोन गरेर बस्ने। त्यो गर्नको लागि ल्याएको हो मलाई? हँ, त्यो गर्नको लागि ल्याएको हो?
कोसँग बोलेँ? फोन हान्न यसमा कसैको रिचार्ज भ्याइएर कट्यो कि कहाँ फोन हानेको, रङ नम्बर भएर फोन काट्यो कि मलाई के थाहा?
केही होइन, मलाई सबै थाहा, मलाई सबै थाहा। तपाईँ कस्तो मान्छे नि मलाई सबै थाहा।
दिमाग खराब कुरा नगर अहिले जहिले पनि।
अझै
धेरै आँखा लाउनेको पनि सीमा हुन्छ।
उसैको गल्ती हो, अझ मलाई हात छोड्ने अझै।
पहिला तँ छोडिकन हिँडेस्, म चाहिँ बुढी सन्चो छैन भन्छ।
किन हाँस्नु भयो त अनि? तपाईँले गल्ती नगरेको भए हाँस्नुहुन्थ्यो? हँ, तपाईँको गल्ती भएर त हाँस्नु भएको त।
कस्तो कुरा गर्छ? फोन त को कसको आउँछ, को कसको आउँछ मोबाइलमा।
म सोझो भनेर मलाई हेपेको,
म कसरी हेपेँ भन त तिमीलाई? तिम्रो लागि भनेर फलफुल ल्याइदिएको छु बुढी हेर, त्यस्तो कुरा नगर न यार, रिस उठ्छ यार।
कसरी हेपेको? मैले मात्रै रहेछु माया गर्ने।
बाइक बिग्रेर झन् यो बनाएर लिएर आयो, झन् पैसा नभएको झन् खर्च भयो, झन् मोबाइल ब्याङ्किङ गरिदिन्छु भनेर गोजी छामेको त झन् पैसै थिएन, धन्न दाइले पैसा छ रहेछ दाइसँग। धेरै कान्छी धेरै नाटक नगर मैले भन्न छु, फेरि रिस उठ्छ मलाई। फेरि सोध्ने कुरा पो सोध न, नचाहिने कुरा नसोध कि रिस उठेर आउँछ मलाई। तिमी यस्तै गऱ्यो भने म घर आउँदिनँ क्या, म हिँडिदिन्छु हेर। जहिले नाटक गरेर बसेँ। एन्जल चाबी ल्या, एन्जल चाबी ल्या, मेरो बाइकको चाबी ल्या, म त्यहाँ जानु मन लागेन, चाबी ल्या मेरो, म जान्छु।
यहाँ आउनु, यहाँ तपाईँसँग कुरा गर्न यहाँ आउनु भन्ने छु, अहिले धेरै रिस नउठाउनु फेरि, छिटो आउनु यहाँ।
म चाबी ल्या ओइ एन्जल, छोरी चाबी ल्या, म गएँ।
यहाँ आउनु, यहाँ आउनु भनेको। फाइनली गाइस मेरो चाहिँ प्र्याङ्क सक्सेसफुल भयो है। कान्छा चाहिँ रिसाएर बाहिर जानुभएको छ। मैले चाहिँ कसरी फकाउने अब, मलाई चाहिँ एकदम टेन्सन भएको छ है। अनि कान्छा चाहिँ त्यस्तो हुँदै हुनुहुन्न कि, अनि मैले जति प्र्याङ्क गरे पनि विश्वासै नगर्ने कि, अनि हाँसेर चाहिँ झन् मलाई रिस उठ्यो, त्यहाँबाट बाहिर जानुभएको छ। अनि जाऊ नानी, अङ्कललाई बोलाइदेऊ जाऊ। कसरी फकाउने होला गाइस, कसरी फकाउने होला, रिसाउनु भएको छ कि डर लाग्यो। आउनु भएको छैन मामा?
फाइनली गाइज कान्छा चाहिँ रिसाएर आउँदै आउनु भएन है। मैले चाहिँ अब क्यामेरा वहीँ लान पर्ने हुन्छ, के गर्ने अब फकाउनु त पर्यो। तपाईँ रिसाउँदै आउनुभएको किन रिसायो के?
के हो?
मैले त प्र्याङ्क गरेको हो नि त, प्र्याङ्क गरेको हो कि मैले।
फट पूजा दिदीले
यता आउनु न,
ओ पार्वती यहाँ चाहिँ यहाँ पराङ भनेर यहाँ जहिले मसँग खोजिरहेको छ आमा यहाँ चाहिँ दिदीले भनेर मात्रै आएको हो।
आउनु त।
यहाँ चाहिँ पार्वती
मैले क्यामेरा लुकाएको तपाईँले देख्नु भएको थिएन?
ए जहिले पनि मलाई पराङ पराङ भनेर यस्तो घाम घाममा यहाँ मान्छे प्रेसर भइरह, झन् बाइक बिग्रेर यस्तो दिमाग खराब भइरह। हेर्नु गाइज, यो सेलेप नहानेर झन् पराङ पराङ भन्छ, कुनै यसैले हानिदिन्छु पराङ गराइदिन्छु, अनि यो भैँसीको जस्तो दाँत पनि निकालिदिन्छु।
त्यस्तो होइन कि अब प्र्याङ्क हो, प्र्याङ्क गर्दा त के हुन्छ त नि।
अनि
अनि
पराङ गरेको सीमा हुन्छ नि त गाइज। आज मैले मोबाइल लान बिर्सेँ, आज पैसा पनि थिएन कि, दाइसँग मागेर लगेको, यति समस्या भयो। हेर्नु बाइक बिग्रेर कहाँ बिग्रियो कहाँ बिग्रियो, वायरिङ भने कहिले कहाँ भने, लास्टमा यो बिग्रेको रहेछ।
कान्छाले चाहिँ कहिले पनि मोबाइल छोड्नु हुन्थेन है। अनि आज चाहिँ मोबाइल घरमै छोडेर जानुभएको थियो नि त, त्यही मौका पारेर चाहिँ मैले चाहिँ प्र्याङ्क गरेको है।
त्यही त नि, बुढालाई अलिकति पनि विश्वास त गर्नुपर्छ नि त।
अनि प्र्याङ्क चाहिँ सफल भयो। अनि कान्छा पनि रिसाउनु भएको छ, अनि नरिसाउनु है। ल मैले फकाइहाल्छु मेरो कान्छालाई त, त्यो रिसाउने कुरै भएन, प्र्याङ्क हो नि त।
हेर्नु गाइज, मेरो बुढालाई सन्चो छैन भनेर झन् यत्रो फलफुल लिएर आइदियो कि मैले यहाँ, खोइ त बुझेको।
प्र्याङ्क भनेपछि मेरो बुढाले बुझिहाल्नुहुन्छ के। होइन त्यस्तो होइन कि, नरिसाउनु,
मलाई धेरै बोल्न पनि आउन, मलाई माया देखाउन नै आउन कि गाइज है।
नरिसाउनु के, नरिसाउनु।
अनि पराङ गरेको रहेछ, अब कि नराम्रो शब्दहरू पनि बोलियो होला गाइज है, नराम्रो नमानिदिनु होला। अनि स्पेसल सरी भन्न चाहन्छु है गाइज। अनि अब यस्तो रिस उठ्छ किन भन्नुहोस् गाइज, हजुर आफैले सोच्नु त, यस्तो घाम घाममा आएको छु अहिले, कति चर्को घाम लगाएर आउँछ, एक त पैसा नभएको, एक त मोबाइल नभएको। मोबाइल ब्याङ्किङ गरिदिन्थेँ मैले सेवाबाट, पैसा पनि मोबाइल ब्याङ्किङ गर्छु भने मोबाइलै नलगेर रहेछु बिर्सेर त, कहिले छोड्दिनँ, आज बिर्सेछु त नि गाइज, आज यस्तै गर्नको लागि।
गाइस मैले मोबाइल चाहिँ घरमै छोडेर जानुभएको, त्यही भएर त मैले प्र्याङ्क गरेको त। अनि त्यही मोबाइल घरमै छोड्नु भएको भएर प्र्याङ्क गरेको है।
हेर्नु गाइज, अब आफ्नो गल्ती भए पो अब हुन्छ त नि, कोसँग बोलिस् के गरिस्, मेरो मोबाइलमा चाहिँ डोकोवालाको धेरै फोन आइरहेको हुन्छ, दिदीहरूको फोन आइरहेको छ, अनि त्यस कारण म त बोलेकै छैन नि त, मलाई कोसँग बोलेको छैन मलाई थाहा हुन्छ नि त।
अनि मेरो
अनि त्यही भएर रिस उठेको गाइज है। बोलेको भए त अब डर त लाग्थ्यो होला, सायद म बोलेको थिइनँ, म साँचो छु, त्यस कारण डराइनँ। अनि आजको भिडियो एकदम आज दिमाग खराब भयो मलाई।
आजको भिडियो चाहिँ है मलाई चाहिँ कस्तो डर लागि लागि बनाएको थिएँ। अब कान्छा त त्यस्तो अब अहिलेसम्म त्यस्तो अब केटीहरूसँग लपन छपन होइन बोलेको त मैले थाहा पाएन, कसरी बनाउने होला भिडियो भन्ने भएको थियो। अनि कान्छा चाहिँ डर लाग्यो मलाई चाहिँ है, त्यही पनि बनाएँ, जे जस्तो भए पनि बनाएँ।
के डर लाग्ने, म के गर्छु र तिमीलाई?
मेरो बुढालाई चाहिँ सरी भन्न चाहन्छु है। आजको भिडियो चाहिँ यति नै। अब कान्छा पनि अझै रिसाइराख्नु भएको छ, फकाउन पर्यो है। अनि बाई बाई।